नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन, 24 घण्टा तपाईँको साथमा। कार्यक्रम प्रदेश विशेषमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आज हामी यस कार्यक्रमलाई 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको उत्तरी बेल्ट उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारसँग संवाद गर्दैछौँ र यस गाउँपालिकाको स्थानीय सरकार बनिसकेपछि 3 नम्बर प्रदेशको यो एउटा गाउँपालिका कस्तो बन्दैछ, यहाँको पूर्वाधार विकास, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको कृषि, यहाँको सम्भावना, यहाँको पर्यटन र पर्यटन वर्ष 2020 को लागि के कस्तो तयारी पनि गर्दैछ र भावी कार्यक्रमहरू के कस्ता छन्, यस विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
स्थानीय सरकार बनिसकेपछि यो 2-2.5 वर्षको बिचमा यहाँले आफ्नो कार्यकालको प्रगति सुनाउनु पर्यो भने कसरी सुनाउनुहुन्छ?
पक्कै पनि अब जनताको अपेक्षा धेरै छन्, त्यो मुताबिक काम सबै भएको भन्ने छैन। तथापि केही परिवर्तन भएको यहाँको जनताले महसुस गरेको मैले त्यो अनुभूति गरेको छु। जस्तै हामी निर्वाचित भइसकेपछि पूर्वाधार विकास निर्माणका कुराहरू अब विगतमा कस्तो थिए भन्ने कुराहरू यहाँको जनतालाई थाहा भएकै कुराहरू हो। बाटोघाटो कुराहरू, बत्तीका कुराहरू, स्कुलका कुराहरू, शिक्षा स्वास्थ्यका कुरादेखि लिएर तमाम कुराहरूमा अब मैले यहाँ टेलिभिजनमा इन्टरभ्यू दिइरहँदा भन्नुभन्दा पनि मैले तपाईँहरूलाई पनि बारम्बार भन्ने गरेको छु, धेरै पत्रकार साथीहरूलाई पनि मैले भन्ने गरेको छु। मैले इन्टरभ्यू दिनु भन्दा पनि विशेष यहीँकै नागरिकलाई, जनतालाई, राजनीतिक पार्टीलाई तपाईँले सोध्नु हुँदाखेरि उहाँले कुन खालको प्रतिक्रिया दिनुहुन्छ त्यसबाट सबै कुराहरू आउँछ भनेर मैले भन्ने गरेको छु सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई चाहिँ, मिडियाका साथीहरूलाई। त्यसो भएको हुनाले ती मैले यो यो भयो भन्नुभन्दा पनि यहाँको जो अपनत्व महसुस गर्ने, जो यहाँबाट लाभान्वित हुने, बाटोबाट कति लाभान्वित भएको छन्, बत्तीबाट कति लाभान्वित भएको छन्, स्वास्थ्यबाट कति लाभान्वित भएको छन्, कृषक दाजुभाइले कति अनुभूति गरेको छन् भन्ने कुराहरू त उहाँलाई सोद्धा नि अब अलिकति प्रश्न होला। तथापि मैले भन्नुपर्दाखेरि पक्कै पनि हामीले यी संहितासहितको संविधान आइसकेपछि हामीले तत् मुताबिक हामीले चाहिँ कृषिमा चाहिँ कुन कुन कार्यक्रम गर्दाखेरि घुम्देलदेखि भुजीसम्मको चाहिँ हाम्रो भूगोलको हिसाबले अलिकति फरक छ। भुजीमा हुने खेतीपातीहरू घुम्देलमा हुँदैन, घुम्देलमा हुने खेतीपाती भुजीमा हुँदैन। त्यही अनुसार हामीले चाहिँ कृषि कार्यक्रम गर्दा पनि भुजीमा के के कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने त्यहाँको चाहिँ जनताको जीवनस्तरमाथि वृद्धि हुन्छ, घुम्देलमा के के गर्दाखेरि त्यहाँको जीवनस्तर वृद्धि हुन्छ भन्ने ढङ्गबाट हामीले चाहिँ कार्यक्रम बनाएर अगाडि लाने कामहरू हामी गरेको छौँ। त्यसको अनुभूति तत्काल सबै कुराहरू कृषिको हिसाबले उहाँले त्यो पाएको अवस्था चाहिँ छैन, सुरुवात भएको अवस्थाहरू छ कृषिको सन्दर्भमा। र
जस्तै कृषि उत्पादनमा सम्भावना चाहिँ तपाईँले भुजी गुम्देलको कुरा गर्नुभयो, के के सम्भावनाहरू छन् यहाँ?
अब कृषिकै भन्नुपर्दाखेरि हामी निर्वाचन ताका या चुनावी ताका हाम्रो घोषणापत्रमा पनि धेरै कुराहरू हामीले उल्लेख गरेको थियौँ। अब पछाडि चरणमा आउँदाखेरि मैले धेरै इन्टरभ्यूमा पनि बोलेको थिएँ, उमाकुण्ड गाउँपालिका भौगोलिक हिसाबले धेरै विकट भए तापनि सम्भावनै सम्भावना बोकेको उमाकुण्ड गाउँपालिका जमिनको हिसाबले धेरै भएको ठाउँ, जलको हिसाबले प्रशस्त जल भएको ठाउँ, जडीबुटीको हिसाबले पनि हिमाली क्षेत्रसँग जोडिएको ठाउँ। त्यसो भएको हुनाले यसलाई प्रयोग गर्दा यहाँको चाहिँ जनताको जीवनस्तरलाई हामीले माथि लान्छौँ भनेर भनेको थियौँ। तथापि यो कुराहरू पछाडि चरणमा अभ्यासमा आउँदै गर्दाखेरि कृषिको सन्दर्भमा हामीले अहिले अभ्यासमा र हामीले कार्यक्रम लाँदै गर्दाखेरि विशेष अहिले फलफुल या तपाईँको चाहिँ अहिले चाहिँ हामीले यो चिया खेती अनि अलैँची खेती अनि किवी खेतीमा अलिकता फोकस गरेको थियौँ हामीले। अलैँची खेतीमा पनि केही वर्ष अगाडि हामी 2-3 वर्ष अगाडि यहाँकै किसानहरूले चाहिँ 26, 27, 25-26 किलोको चाहिँ 100 रुपियाँमा चाहिँ उहाँले चाहिँ अलैँची बिक्री वितरण गर्नुहुन्थ्यो भने पछाडि चरणमा आएर चाहिँ अब 400-500 को चाहिँ भावमा चाहिँ अब बिक्री हुने भएको हुनाले अलिकता निराशा छाएको छ। त्यसो भएको हुनाले किवी पनि त्यस्तै त्यस्तै अवस्थाहरू भयो, चिया पनि त्यस्तै त्यस्तै अवस्था भएपछि अरू जमिनको हिसाबले यहाँको चाहिँ उत्पादनको हिसाबले त त्यो म सम्भावै कम देख्छु। यो मकै लाउने, धान लाउने, विशेष यहाँको चाहिँ कोदो लाउने अन्य खेतीपातीले अब त्यो सम्भव छैन।
विशेष हामीले चाहिँ फलफुललाई चाहिँ बढी बढावा दिएर चाहिँ आत्मनिर्भर बनाउने भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम पनि अगाडि बढायौँ। त्यसले पनि मैले अघि भने जस्तै गरी यो अलैँची खेतीमा चाहिँ अलैँचीबाट प्राप्त भएको जो किलोको 2600 चाहिँ पाउँदै गर्दाखेरि अहिले पछाडि चरणमा आएर 400-500 भएपछि किसानहरू निराशा भएको छन्। त्यसो भएको हुनाले अलिकता यसलाई चाहिँ अलिकता परिवर्तन गर्नुपर्छ कि भनेर हामीले यो पालाको बैठक पनि हामीले अलिकता लामो भएको छ, बैठक पनि गरेका छैन। बैठकमा छलफल गरेर अब विशेष हामीले केलाई बढी फोकस गर्ने भनेर पनि हामीले त्यो छलफलको विषय बनाएर बसेको छौँ। र जल मैले भने जल चाहिँ यहाँ चाहिँ लगभग हाम्रो 6वटा प्रोजेक्टहरू अहिले सञ्चालनमा भएको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि विशेष यहाँको हाइड्रो पावर उत्पादन, यो उत्पादन गर्दै गर्दाखेरि यहाँको त स्रोत साधन त्यही हो।
भनेको जलबाट हाइड्रो पावर उत्पादन
अब हामीले कुनै पनि अब यो साधारण सेयरभन्दा पनि अग्र अधिकारको सेयर उमाकुण्ड गाउँपालिकाको जनताले पाउनुपर्छ भनेर हामीले कम्तीमा पनि प्रत्येक घरधुरीले चाहिँ अग्र अधिकारको सेयर पायो भने यहाँको त जनताहरू मालिक हुन्छन् त्यो पानीबाट। र जडीबुटी पनि एउटा बाम्तीमा चाहिँ हामीले प्रशोधन केन्द्र बनाएर कम्तीमा पनि हिमाली क्षेत्रमा रहेका जडीबुटीलाई चाहिँ प्रशोधन गरेर हामीले चाहिँ औषधिको रूपमा कम्तीमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ या बेचबिखन गर्न सक्यौँ भने यहाँको जीवनस्तर वृद्धि हुन्छ। र अर्को पर्यटनको हिसाबले पनि कम्तीमा यहाँ पौराणिक हिसाबले पनि, ऐतिहासिक हिसाबले पनि, प्राकृतिक हिसाबले पनि सम्भावनै सम्भावना र भएका छन् यो गाउँपालिकामा। जस्तै कावा गुम्बा प्राकृतिक हिसाबले चाहिँ त्यो कावा गुम्बा छ हामीसँग, चाहिँ उमातीर्थ छ, लगायत ताँबे छ। यसलाई चाहिँ पर्यटनको रूपमा चाहिँ विकास गरेर हामीले यहाँको चाहिँ जनतालाई समृद्धि बनाउने कामहरू हामीले गर्दै आएको छौँ, अब गर्ने क्रममा छौँ हामी।
भनेको सम्भावनाहरू तपाईँले भन्नुभयो, धेरै सम्भावनाहरू छन् पर्यटन विकासको हिसाबले, कृषि उत्पादनको हिसाबले अथवा गर्न सक्दाखेरि ती कुराहरूमा काम गर्ने क्रममा अगाडि यहाँहरू स्थानीय सरकारसँगै सङ्घीय सरकार, प्रदेश सरकार, तिनवटै सरकारको समन्वय चाहिँ तपाईँको गाउँपालिकामा कतिको पाउनु भएको छ?
त्यस
जबकि यो हिसाबले तपाईँले अहिले भने जस्तो गरी कृषि उत्पादनमा सम्भावनालाई चाहिँ ठ्याक्कै उत्पादन गरेर बजारमा पुर्याउन सक्ने कुरा, जडीबुटीको प्रशोधन गर्ने कुरा र हाइड्रो पावर जुन निर्माण गरेर चाहिँ समृद्धि ल्याउने कुरा जुन भन्नुभयो, समृद्धिले चाहिँ गाउँलाई आफ्नो गाउँपालिका समृद्ध बनाउने कुरा गर्नुभयो, यो सम्भावनामा कार्यान्वयन गर्ने क्रममा कठिनाई अथवा तिनवटा सरकारको समन्वय कस्तो छ?
पक्कै पनि कठिनाइहरू छन् अहिले। अब कठिनाइबाट पनि हामी अहिले चाहिँ बाँच्ने अवस्था छैन, तथापि हामीले कामलाई अगाडि बढाउने काम त गरेको छौँ। त्यसो भएको हुनाले अहिले जो तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचमा जो खालको एउटा समन्वय पनि नभएको अवस्थाहरू देख्छु मैले। किनभने अब गराइमा र चाहिँ लेखाइमा फरक छ। त्यसो भएको हुनाले भर्खरै मात्रै पनि 3 नम्बर प्रदेशले पनि कृषि कार्यक्रम अन्तर्गत जिल्ला समन्वय समितिमा एउटा कार्यक्रम गरेको थियो। अब त्यहाँ कुन कुन कार्यक्रम लाँदाखेरि त्यहाँको जनताको जीवनस्तर वृद्धि हुन्छ भन्दाखेरि विशेषतः मैले के देख्छु भने कृषिमा जबसम्म भू उपयोग नीति नल्याइकन कम्तीमा हामी कुन ठाउँमा चाहिँ एउटा सहर बसाउने, कुन ठाउँमा टोल बसाउने, कुन ठाउँमा धान रोप्ने, कुन ठाउँमा चाहिँ खेतीपाती गर्ने, कुन ठाउँमा चाहिँ जडीबुटीको गर्ने, त्यो खालको स्थिति पैदा भएपछि मात्र एउटा बाटो खुल्छ भनेर पनि त्यो कुराहरू मैले त्यहाँ राखेको थिएँ। त्यसो भएको हुनाले अहिले पनि हामी निर्वाहमुखी कृषिकै सन्दर्भमा कुरा गर्दाखेरि अझै पनि निर्वाहमुखीको हिसाबले हामी चलेका छौँ। गाउँपालिकाले पनि जतिसुकै कार्यक्रम बनाएर अगाडि बढ्दा पनि मैले अघि नै भने विशेषतः अब यहाँ मैले भन्ने गरेको छु, यहाँको निर्वाचित जनप्रतिनिधि मात्रै होइन, यहाँको निर्वाचित जनप्रतिनिधि, यहाँको राजनीतिक पार्टी, यहाँको चाहिँ कर्मचारी, यहाँको जनता सबै हामी मिलेर चाहिँ कम्तीमा चाहिँ हाम्रो उमाकुण्ड समृद्धि उमाकुण्ड सुखी उमाकुण्डको जनता बनाउने कुराहरूमा हामी सफल हुन्छौँ। होइन भने यहाँको निर्वाचित जनप्रतिनिधिले एउटा आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्दै गर्दाखेरि त्यो खालको एउटा चाहिँ समन्वय, समझदारी, सहकार्यको सहअस्तित्वको चाहिँ काम भयो भने हुँदैन भनेर मैले भन्दै आएको छु। अहिले भएको पनि त्यस्तै छ। किनभने हामी धेरै काम गर्न अगाडि बढ्दाखेरि पनि अब अहिले जुन कर्मचारी संयोजनका कुराहरू छन्, कर्मचारी बसेर काम गर्ने कुराहरू छन्, पटक्कै भएको अवस्थाहरू छैन, पटक्कै भएको अवस्था।
जस्तो कर्मचारी बसेर काम गर्न नसक्ने वातावरण सिर्जना नहुनु हो, त्यो गाउँपालिकाले नगरिदिएको हो अथवा त्यो कुरामा सङ्घीय प्रदेश सरकारले ध्यान नदिएको हो अथवा कर्मचारीहरू दुर्गममा बसेर काम गर्न नचाहेको हो, समस्या के हो?
अब के छ भने मैले अलिकता परम्परा अब त्यस्तै खालको छ। अब हामीले त मैले त गाउँपालिकामा कम्तीमा पनि यहाँ चाहिँ बस्ने खाने स्वयं गाउँपालिकाले नै अब कम्तीमा पनि त्यहाँको चाहिँ अब विशेष उमाकुण्ड गाउँपालिकामा त कर्मचारी आउनै नमान्ने, आउनेलाई कम्तीमा बस्ने वातावरण भनेर खानपानको व्यवस्था चाहिँ गाउँपालिकाले गर्ने भनेर पनि भनेको छु, गर्दै पनि आएको छौँ।
त्यसो भएको हुनाले अब त्यो पनि त्यो खालको एउटा अहिले त्यो चाहिँ सबै कुराहरू भएको अवस्था पनि छैन। कर्मचारी साथीहरूले पनि त्यो खालको एउटा सपोर्ट गरेको अवस्थाहरू छैन। अब धेरै संस्थाहरू यहाँ दर्ता गरेर अगाडि बढ्ने कुराहरूमा पनि कर्मचारीको अभावले गर्दा संस्था दर्ता भएको छैन। समयमा चाहिँ तपाईँको चाहिँ काम सम्पन्न गर्न सकिरहेको, प्राविधिकहरू नभएर सम्पन्न गर्न सकिरहेको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि विशेष कर्मचारी साथीहरूले पनि कर्मचारीको कारणले पनि धेरै कुराहरू हामीले बिचमा अल्झेर बस्नुपर्ने स्थिति छ भने अब यो कार्यक्रम अगाडि बढाउनेको निम्ति जे जे कुराहरू मैले अगाडि सारेको छु त्यो कार्यक्रम अगाडि बढ्नको निम्ति पनि मैले भने अघि नै सबै तबकाबाट चाहिँ एउटा सहयोग समर्थन भयो भने मात्रै सम्भव छ। त्यो अवस्था छैन। हाम्रो परम्परा के छ भने अझै पनि पक्ष विपक्ष तोछाड मोछाड राजनीतिक संस्कार त्यो छ। अब मैले चाहिँ के छ भने अब छुट्टै एउटा उमाकुण्ड गाउँपालिकाले चाहिँ सबै एउटा निर्वाचित जनप्रतिनिधि हामी हौँ, सबैको हौँ, कुनै पनि राजनीतिक पार्टीको होइन भन्ने ढङ्गबाट पनि हामीले अगाडि बढाएको अवस्थामा त्यो खालको चाहिँ एउटा चाहिँ त्यो खालको वातावरण नभएको अवस्थाहरू म नभएको अवस्थाहरू देख्छु।
मान्छेको भावना अथवा त्यो प्रवृत्ति अन्त्य भएको छैन।
त्यसो भएको हुनाले कतिपय काम गर्न त्यसरी पनि अप्ठ्यारो परिस्थितिहरू भएको अवस्थाहरू छ।
जस्तो यहाँले यो कुरा भन्दै गर्दाखेरि देश संहितामा गएको 2-2.5 वर्ष भर्खर हुँदैछ होइन, अब भर्खर चाहिँ एउटा पहिलो चाहिँ सङ्घीयतापछि पहिलो सरकार यहाँहरू सञ्चालन गर्दै हुनुहुन्छ। यही अवस्थामा जाने हो भनेदेखि त भोलि सङ्घीयतालाई कसरी टिकाउन सकिन्छ त? भोलि तपाईँले लिएको लक्ष्य जुन अहिले उमाकुण्ड गाउँपालिकाको सपना तपाईँले बुन्नुभयो, यो सपना साकार पार्न त सम्भव हुँदैन। अनि गाउँपालिका भने जस्तो नभएपछि त नागरिकको अपेक्षा पुरा नभएपछि सङ्घीयता टिक्छ, स्थानीय सरकार टिक्छ?
अब यस्तो छ, अब गहिराई र ठिम्माइबाट हेर्ने हो भने सङ्घीयताले धेरै कुराहरू प्राप्त गरेको छ। त्यो अनुभूति अब कसरी जनताले या राजनीतिक पार्टीले या यहाँको मान्छेले अब बुझेको छन् भन्ने कुराहरू हो। पहिलो किन हो भन्नुहुन्छ भने सङ्घीयता प्राप्त गरिसकेपछि छ नि, सङ्घीयताको मूल मर्म भनेको तिनवटा छोटकारीमा स्रोत, साधन र अधिकारको बाँडफाँड, यो त भएको छ। तर यो भन्दै गर्दाखेरि फेरि अहिले मात्रै मैले भर्खर अहिले केन्द्रीय सरकारले चाहिँ वितरण गर्ने यो विशेष र समपूरक अनुदान स्रोतका कुराहरू गर्दाखेरि अझै पनि त्यो खालको चाहिँ एउटा तपाईँको चाहिँ समन्वयकारी भूमिका नभएको अवस्थाहरू छ। तर अहिले चाहिँ सङ्घीयताको हिसाबले हेर्नु पर्दाखेरि अहिले सबै जात जाति भाषा धर्म अधिकारहरू कम्तीमा अहिले मान्छेले अनुभूति नगरे तापनि त्यो भएको अवस्थाहरू छ। किनभने अहिले निर्वाचित जनप्रतिनिधिको हिसाबले पनि अब धेरै आधा आधा पुरुष र महिला आएको अवस्थाहरू छ। अहिले यो संहिताकै चाहिँ हो नि त अधिकारको।
अधिकार बराबर भयो
अब विभिन्न जात जाति भाषा धर्मको लागि पनि बजेट छुटाउनै पर्ने अवस्था र छुटिरहेको अवस्थाहरू छन्। अब विशेष क्षेत्रगत हिसाबले पनि बजेटलाई त्यसलाई चाहिँ विनियोजित गर्नुपर्ने अवस्थाहरू छ। र गाउँपालिकामा हिजो 2-4 पैसा आउँथ्यो भने अहिले धेरै करोडौँको बजेटहरू पनि आउँछ। अहिले त्यसो भएको हुनाले अहिले सङ्घीयता फेलै हुन्छ र सङ्घीयता अनुसारको कामै भएको भन्ने त छैन, केही न केही भएको छ। यो सुरुवाती हामी सुरुमै हामी निर्वाचित भएर आइसकेपछि यो प्रयोगको रूपमा हामी छौँ। त्यो भएको हुनाले पनि अब के छ के हो कस्तो हो भन्ने हामीलाई पनि त्यो खालको चाहिँ अब जो परिकल्पना गरेर हामी आएको छौँ त्यो सोचिया जस्तो अझै भएको छैन।
सोचे जस्तो चाहिँ अझै पनि,
त्यसले गर्दाखेरि नभएको भन्दा पनि अब हामी भन्न सक्दैनौँ, अहिले केही न केही त भएको छ र हामीले अपेक्षा गरेको अनुसार त्यो पनि गर्न सकिरहेको अवस्थाहरू छैन।
तर जति अपेक्षा थियो त्यो अपेक्षा अनुसार भएन।
किनभने अघि नै मैले भने अब यहाँ सङ्घीयता लागू गर्ने, यहाँको सबै कुराहरूलाई परिवर्तन गर्नको निम्ति पनि यहाँको अध्यक्ष, यहाँको उपाध्यक्ष, यहाँको निर्वाचित 39 जना जनप्रतिनिधिले त मात्रै त सम्भव छैन। जस्तै कुनै पनि बाटोमा एउटा ढुङ्गा खसेर लड्यो भने त्यो अध्यक्षले गएर टिपेर फाल्ने त होइन नि, कम्तीमा यहाँको पब्लिक नागरिकले पनि त्यो ढुङ्गा त पन्छ्याउनु पर्यो नि।
आफ्नो दायित्व पुरा गर्नु पर्यो नि, नागरिकको कर्तव्य पुरा गर्नु पर्यो।
त्यो हिसाबले मात्रै अगाडि गयौँ भने हामीले परिकल्पना गरेको कुराहरू प्राप्त गर्न सक्छौँ, होइन भने त्यो सम्भव छैन। समय अनुकूल विकास बन्दै जाने हो, परिवर्तन हुँदै जाने हो, छिटो र ढिलो मात्रै हो। अब मैले पहिला भन्ने गर्थेँ 3 वर्षभित्र यहाँ कुनै पनि टायर गाडीको चक्कामा चाहिँ हिलो नलाग्ने भनेर भनेको थिएँ। लगभग हामी 3 वर्ष, अब 3 वर्षको दौडानमा छौँ। तपाईँहरू सायद यही बाटोबाट आउनु भएको छ, हामीले सोलिङ गरेको छौँ। लगभग उमाकुण्ड गाउँपालिकाभित्र 3 वर्ष किन मैले देखिनँ। हरेक कुराहरूमा कम्तीमा पनि हामीले मबाटै सुरु गर्नुपर्छ भन्ने ढङ्गबाट मैले सुरु गरेँ। हरेक कुराहरू पारदर्शी हुनुपर्छ, हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्सी हुनुपर्छ।
आजसम्म तपाईँले एउटा गाउँपालिकामा गाडी पनि किन्नु भएको छैन।
हजुर हजुर, ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर मैले अघि नै भने। यी तमाम चारैवटा कुराहरूलाई अघि नै मैले पटक पटक यही कुरा दोहोऱ्याइरहेको छु। यहाँको कर्मचारी, यहाँको राजनीतिक पार्टी, यहाँको चाहिँ जनता, यहाँको निर्वाचित जनप्रतिनिधि
भनेको हिजो गढेर बसेको यहाँको जुन खालको एउटा चाहिँ परिपाटी छ, पद्धति छ, त्यसलाई अन्त्य गर्न, त्यो पद्धतिलाई परिवर्तन गर्न समय लाग्यो।
गाह्रो समय लाग्नेछ, गाह्रो छ। अब कुनै पनि योजनालाई हामीले योजना विनियोजित गऱ्यौँ, बजेट विनियोजित गर्दै गर्दाखेरि त्यहाँ चाहिँ राम्रोसँग काम गरेपछि त कसैले के गर्नु पर्दैन नि। अब त्यो खालको अवस्थाहरू पनि म देख्दिनँ। काम गर्दै गर्दाखेरि अब गाउँपालिका अध्यक्ष कहिले घुम्देल पुग्नुपर्ने, कहिले भुजी पुग्नुपर्ने, 24 घन्टा मैले त सबै कुराहरू त देख्न सक्दिनँ नि। मैले अघि नै भनेन, मैले गरेको छु भने त्यो वडाको वडा अध्यक्षले गर्नु पर्यो, वडाको सदस्यले गर्नु पर्यो, त्यहाँको राजनीतिक पार्टीले गर्नु पर्यो, सबैले कम्तीमा पनि त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना गर्यो भने मात्रै यो सबै कुराहरू त हटेर जान्छ। होइन भने यो संस्कार, यो राजनीतिक संस्कार म भन्छु, यो राजनीतिक संस्कारलाई हटाउनको निम्ति, यो विकृति संस्कारलाई हटाउनको निम्ति केही समय लाग्छ। यसको निम्ति अब मैले आफ्नो ठाउँबाट भन्ने पनि गरेको छु। मैले भने कम्तीमा पनि यहाँको चाहिँ कर्मचारी साथीहरूलाई तपाईँहरूले कम्तीमा बस्ने खाने खानुहोस्, राम्रो काम गरिदिनुहोस्। हामी दुई पैसा घुस कसैको खानु हुँदैन, हामीले पनि खानु हुँदैन, कसैले खानु हुँदैन, कुनै पनि चाहिँ ऊ लागेर पनि खानु हुँदैन। भोलि के हुन्छ, हामी त गोठाला हौँ, हामी काम गर्न आएको मान्छे हो, काम गर्ने हो, हामी पैसा कमाउन आएको होइन। राजनीतिक त्याग हो। विशेषतः मैले राजनीतिक पार्टीको साथीहरूलाई र अहिले निर्वाचित जनप्रतिनिधि साथीहरूलाई राजनीति भनेको त्याग हो। धेरै कुराहरू गुमाउनुपर्छ हामीले, हामी गोठाला हौँ। त्यसो भएको हुनाले हामीले राजनीति गरेर दुई पैसा कमाउने, मस्ती गर्ने, मोज गर्न आएको होइन। त्यो हिसाबले कम्तीमा हामी मात्रै पारदर्शी बनिदियौँ भने अरू मान्छे त्यसो बन्दै जान्छ भन्ने हिसाबले पनि मैले बारम्बार भन्ने गरेको छु। अब यो कुराहरू हट्ला, कुनै समयमा हट्ला,
तर सुरुवात चाहिँ तपाईँले गर्ने प्रयास गर्नुभयो।
हट्ला, हजुर हट्ला। सुरुवात अब
तर अध्यक्ष जस्तो अब यहाँले एउटा गाउँपालिकामा सवारी साधन पनि किन्नलाई यति समय मितिमिति अप्नाउँदाखेरि बाटोको कुरा गर्नुभयो, धेरै बाटो खनिसकेपछि अहिलेको समय त सवारी साधन बिना फेरि काम गर्न पनि त समयमा सम्पन्न गर्न जान आउन पनि त गाह्रो होला।
होइन, त्यो त इच्छा शक्ति हो। यहाँ मैले चाहिँ करोडौँको गाडी किनेर राखेर मेरो इच्छा शक्ति भन भने म घुम्देल जान सक्दिनँ। मेरो इच्छा शक्ति छ भने म हिँडेर जान सक्छु, म चाहिँ कुनै सामान्य गाडीमा मोटरसाइकलमा चढेर जान सक्ला, मैले सामान्य गाडीमा चढेर जान सक्ला। मान्छेको सबैभन्दा इच्छा शक्ति हो क्या, इच्छा शक्ति हो, इमान्दारिता हो। मैले बारम्बार गर्छु, भन्ने गर्छु, हाम्रो इच्छा शक्ति र इमान्दारिता छ भने सबै कुराहरू चट हुन्छ। होइन भने अब कुरा गरेर, धेरै कुराहरू गरेर अब मिताबेताका कुराहरू मात्रै गर्ने, अब व्यवहारमा नदेखाउने हो भने त केही लाग्दैन। त्यसो भएको हुनाले मैले के भन्ने गरेको छु भने अहिले अब सवारी साधनका कुराहरूमा पनि धेरै साथीहरूले पनि भन्नुभयो, त्यो आवश्यकता पनि हो। तथापि अहिले अब त्यो चाहिँ कतिपय कुराहरू मैले आफैबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले मैले कता कति देख्छु।
कति आवश्यकता हो विलासिताका वस्तुमा खर्च नगरौँ भन्ने यहाँको कुरा,
काठमाडौँतिर जाँदाखेरि पनि कता कता देख्दा जाँदाखेरि पनि मैले अचम्मित लाग्छु। विशेष काठमाडौँतिर केन्द्रतिर सङ्घतिर जाँदाखेरि करोडौँको गाडीहरू त्यहाँ गुडिरहेको देख्छु, सरकारी सेतो प्लेटमा रातो अक्षर लेखेको। त्यहाँ कम्तीमा काठमाडौँको चाहिँ बाटोमा त तपाईँको 8-10 लाखको गाडी पनि गुड्छ नि त, त्यस्तो चिज किन प्रयोग नगरेको होला भन्ने लाग्छ मलाई, विडम्बना लाग्छ, पीडा लाग्छ। कम्तीमा तपाईँको करोडको पैसा त्यहाँ 10-12 लाखको चाहिँ सवारी साधन प्रयोग गरेर बाँकी रहेको पैसा विकास निर्माणमा लाउने, विभिन्न उद्योग कल कारखानामा लागेको भए के परिवर्तन हुँदैन थियो भन्ने लाग्छ।
सवारी साधन किन।
अब एकजना मान्छेले मात्रै भनेर त नहुने रहेछ। हेरौँ, बिस्तारै गर्दै जाउँ, होला कुनै समयमा बन्ला, धैर्यता गरौँ।
अब 3 नम्बर प्रदेशको एउटा सम्भावना पनि भएको अथवा सुख्खा जिल्लाको हिसाबले पनि हेर्ने रामेछाप जिल्ला, तर विकास र निर्माण सँगसँगै अथवा तराईसँग पनि नजिक जोडिएको, सिन्धुलीसँग जोडिएको जिल्ला पनि रामेछाप, सँगै सोलुसँग चाहिँ अग्लो हिमालको काखमा रहेको पनि जिल्ला रामेछाप। त्यो मध्येको तपाईँ एउटा उमाकुण्ड गाउँपालिका भनिसकेपछि एक खालको हिमाली भेगमा हुनुहुन्छ। पर्यटन वर्ष 2020लाई लक्षित गरेर यहाँको यो 20को लागि कार्यक्रम के छन्?
हामीले चाहिँ अहिले विशेष यो भिजिट 2020 भिजिट नेपाल भनेर विशेष हामीले ताँबे चाहिँ प्राकृतिक काबु गुम्बा, त्यसपछि उमातीर्थ र बाम्ती विशेष हिजो नै विगतदेखि नै अब अलिकता यो चाहिँ यातायातको कारणले गर्दाखेरि अब पर्यटन, बाहिरी पर्यटनहरू, आन्तरिक पर्यटनहरू चाहिँ अब यो सगरमाथा जानेदेखि लिएर हरेक कुराहरू यतैबाट हुन्थ्यो, हाम्रै गाउँपालिकाबाट हुन्थ्यो। अहिले यो बाटोघाटोको कारणले गर्दाखेरि अलिक समस्या भनेको मैले अघि एकजना साथीसँग पनि कुरा गरेको थिएँ, यो गौरीशङ्कर संरक्षण क्षेत्रले पनि यो पर्यटकहरूले अलिकता चाहिँ अन्यल बनाएको अवस्थाहरू छ। उहाँहरूसँग पनि बसेर मैले अब कुरा गरौँ भन्दाखेरि उहाँ मसँग बसेर कुरा गर्न चाहनुहुन्न। त्यसो भएको हुनाले अहिले ती 3-4वटा कुरालाई धार्मिक पौराणिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व राखेको उमाकुण्ड गाउँपालिका हरेक किसिमले चाहिँ जमिनको हिसाबले पनि भूगोलको हिसाबले पनि अलिकति विशेष महत्त्व राखेको गाउँपालिका। यसलाई नै हामीले अहिले तीन चारवटा कुरालाई विशेष यो धार्मिक महत्त्वको चाहिँ विषयलाई लिएर या यहाँको चाहिँ प्राकृतिक सुन्दरतालाई लिएर हामीले कम्तीमा बान्तीमा एउटा कार्यक्रम गरेर हामीले यो भिजिट 2020 चाहिँ भिजिट नेपाललाई चाहिँ सफल बनाउने भनेर हामीले केही छलफल अगाडि बढाएको अवस्थाहरू छ। अब केही समयपछि हामीले एउटा कार्यक्रम गराएर बाह्य र आन्तरिक पर्यटकलाई चाहिँ ल्याउने वातावरण हामी सिर्जना गर्छौँ।
अब यहाँको बाँकी कार्यकालभित्र आफ्नो गाउँपालिकालाई समृद्ध बनाउने क्रममा यहाँको भूमिका कस्तो रहनेछ र यहाँले कस्तो खालको रणनीति बनाउनु भएको छ? आफ्नो गाउँपालिकाको भवन पनि यहाँको छैन अहिले, यहाँको चाहिँ अब हामी अहिले कार्यक्रम तयार गर्दाखेरि यो पुरानो भवनमा, अस्थायी भवनमा बसेर कार्यक्रम उत्पादन गरिरहेका छौँ।
अब मैले धेरै कुराहरू बोल्दिनँ यही विषयमा। 5 वर्ष अगाडि के थियो, 5 वर्ष पछाडि धेरै परिवर्तन पाउनेछ यहाँको जनताले, आर्थिक हिसाबले पनि, विकासको हिसाबले पनि, शिक्षाको हिसाबले पनि, स्वास्थ्यको हिसाबले 5 वर्षभित्र आमूल परिवर्तन पाउनेछ। यति मात्रै भने मैले हिसाबले, सबै हिसाबले 5 वर्षभित्र यी कुराहरू होइन।
उत्पादनको हिसाबले, बजारीकरणको हिसाबले, सबै हिसाबले।
5 वर्ष अगाडि के थियो लेखेर राख्नुहोस्, 5 वर्ष पछाडि यहाँको बाटो कस्तो बन्नेछ, यहाँको चाहिँ विद्युतमा चाहिँ कहाँनिर चाहिँ नपुगेको अवस्था रहन्छ, पुगेको सबै ठाउँमा विद्युत पुगेको अवस्था, स्वास्थ्यमा, शिक्षामा, कृषिमा र आर्थिक हिसाबले 5 वर्षभित्र धेरै परिवर्तन पाउनेछ।
अब 5 वर्षभित्र परिवर्तन पाउने सँगसँगै अलिकति कृषिलाई थोरै जोडौँ। पकड क्षेत्रको हिसाबले गर्दाखेरि 3 नम्बर प्रदेशले पनि उमाकुण्ड र गोकुलगङ्गा दुईटालाई मिलाएर आलुको पकड क्षेत्रको कार्यक्रम घोषणा त गर्यो, त्यसको कार्यान्वयन गर्ने क्रममा यहाँहरू कतिको सक्रिय हुनुहुन्छ
अब मैले यो अचम्मक कुराहरू अब विडम्बनै लाग्छ। हिजो गोकुलगङ्गामा अहिले यो अन्तर्वार्ता लिइरहँदाखेरि हिजो मात्रै गोकुलगङ्गामा त्यो कार्यक्रम भएको छ, स्वयं मलाई पनि जानकारी छैन, यही सन्दर्भमा छैन।
यही सन्दर्भमा?
चाहिँ विशेष यो आलु क्षेत्र विशेष क्षेत्र भनेर चाहिँ त्यहाँ कार्यक्रम सुरुमा म पनि गएको थिएँ। यहाँको चाहिँ उमाकुण्डको चाहिँ कृषक दाजुभाइहरू पनि त्यहाँ जानुभएको थियो। अहिले मात्रै मैले सुनेको छु। अब चाहिँ विशेष गोकुलगङ्गालाई मात्रै प्राथमिकता राखेर चाहिँ कार्यक्रम बनाएको छ या त्यहाँकै साथीहरू मात्रै अलिकता त्यहाँ कार्य समितिभित्र बस्नु भएको छ भन्ने कुरा सुनेको छु। त्यो संहिता होइन, त्यो संहिता होइन। कम्तीमा कुन ठाउँमा के चिजहरू बढीभन्दा बढी त्यहाँ चाहिँ उत्पादन हुन्छ त्यसलाई फोकस गर्ने हो। कार्यक्रम लाने, बजेट लाने, काम नदेखाउने त्यो त होइन नि। त्यो हिसाबले त्यस्तो गरियो भने हामीले अपेक्षा गरेको, गोकुलगङ्गाले अपेक्षा गरेको चिजहरू हामीले पाउँदैनौँ। यहाँको मान्छे धनी भयो भने उमाकुण्डको मान्छे तपाईँको आर्थिक रूपले सम्पन्न भयो भने गोकुलगङ्गालाई पुग्छ, गोकुलगङ्गा मान्छे आर्थिक रूपले सम्पन्न भने उमाकुण्डको मान्छेलाई पुग्छ। त्यो हिसाबले हामीले कार्यक्रम बनाएर चाहिँ लान सक्यौँ भने
भनेको यसको अर्थ त स्थानीय तपाईँहरू चाहिँ सरकार बिचमा पनि समन्वय भएन।
त्यो खालको समन्वय म देख्दिनँ, म समन्वय देख्दिनँ धेरै।
एउटै जिल्लाभित्रको अनि दुईवटा स्थानीय तह एकै ठाउँ जोडिएको एउटै भूगोलसँग सिमाना रहेको स्थानीय तहहरू मिल्दैनन् भने अनि सिङ्गो चाहिँ यति धेरै चाहिँ 753 54 स्थानीय तहहरू मिलेर सिङ्गो देश समृद्ध कसरी हुन्छ?
हो, मैले यही कुराहरू गरिरहेको छु। मैले यहाँ मात्रै होइन, उमाकुण्ड मात्रै समृद्धि बनेर हुँदैन। तपाईँको उमाकुण्ड, गोकुलगङ्गा, लिखुपिके हामी छिमेकी गाउँपालिका हो, स्थानीय सरकार हो। कम्तीमा हाम्रो स्रोत साधन के छ यसलाई प्रयोग गर्ने कुराहरूमा हामी मिलेर अगाडि बढ्यौँ भने गोकुलगङ्गामा बाटो आयो भने त उमाकुण्डमा आउँदैन। तपाईँको उमाकुण्डमा उत्पादन भएको चिज त गोकुलगङ्गा लानलाई त बाटो चाहियो र उमाकुण्ड हुँदै गोकुलगङ्गा गयो भने गोकुलगङ्गाको जनतालाई पनि त्यहाँको चाहिँ अपनत्व त महसुस हुन्छ। त्यो हिसाबले हामी समन्वय गरेर काम गरौँ भनेर मैले यी तीन चारवटा स्थानीय तहको प्रमुखज्यूहरूसँग मैले बारम्बार सल्लाह गर्ने कामहरू गर्छु। तर त्यो खालको समन्वय भएर काम गरेको अवस्थाहरू छैन। त्यसो भएको हुनाले मैले अब किबी भने, अलैँची भने, चिया भने अहिले कम्तीमा पनि उमाकुण्ड गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका र लिखुपिके गाउँपालिकामा चाहिँ प्रशस्त रूपमा चाहिँ अब किबी उत्पादनहरू हुँदैछन्, हामीले लगानी पनि गरेका छौँ।
वार्षिक अर्बौँ रुपियाँको उत्पादन हुँदैछ।
हजुर छ। त्यसलाई अब हामी कहाँ चाहिँ बजारको व्यवस्थापन नहुन पनि सक्छ। कम्तीमा हामी तिनवटा गाउँपालिकाले एक ठाउँमा उमाकुण्ड या गोकुलगङ्गामा चाहिँ हामीले त्यसको प्रशोधन गर्ने या त्यसलाई उत्पादन सङ्कलन गरेर चाहिँ त्यहाँ चाहिँ एउटा उद्योग सञ्चालन गऱ्यौँ भने कम्तीमा बजार त पायो नि।
सङ्कलन केन्द्र
त्यसरी गरौँ भनेर पनि मैले त्यसरी गर्दैछु क्या। त्यसरी गरौँ चाहिँ समन्वय गरेर अगाडि बढाउँ भन्ने कुराहरू पनि गर्दै गर्दाखेरि त्यो खालको समन्वय पनि भएको अवस्थाहरू छैन। त्यसो भएको हुनाले कताकति म आफूलाई पनि विडम्बना लाग्छ। अब हेरौँ, अझै पनि मैले कोसिस गर्छु। अब यहाँ आलु कुन ठाउँमा बन्छ, जडीबुटी कुन ठाउँमा छ,
भनेको उमाकुण्ड गाउँपालिका त आलुदेखि, किबीदेखि, अलैँचीदेखि, अमृतसरदेखि यहाँ त चौरी, अझ चौरी उत्पादन पनि सम्भावना भएको चाहिँ गाउँपालिका भनेको सबै हिसाबले कृषि पर्यटनको हिसाबले सम्भावना भएको गाउँपालिका तपाईँको गाउँपालिका आफ्नो बाँकी कार्यकालमा यहाँले जुन खालको लक्ष्य लिनु भएको छ, जुन उद्देश्य राखेर हिजो राजनीतिमा होमिएर आज एउटा गाउँपालिकाको अध्यक्ष बन्नु भएको छ, शेरकुमार अब अध्यक्षज्यू, विशेष गरी यहाँलाई हार्दिक बधाई अनि शुभकामना।
छ। अब
यहाँको कार्यकाल सफल रहन सकोस्, यहाँले आफ्नो गाउँपालिकाका नागरिकहरूलाई अपेक्षा गरे अनुसारको चाहिँ सेवा सुविधा दिन सक्नुहोस्। अन्तमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। कम्तीमा पनि अब मेरो गाउँपालिकामा आएमा विकटै भनौँ, अब अहिले भन्ने गर्छन् विकट उमाकुण्ड गाउँपालिका, यही ठाउँमा पनि हजुरहरू आएर कम्तीमा हाम्रो गाउँपालिकाको समग्र कृषिका कुराहरू भए, विकास निर्माणका कुराहरू भयो, स्वास्थ्यका कुराहरू भए, शिक्षाका कुराहरू, पर्यटनका कुराहरू, तमाम कुराहरू चाहिँ समग्रतामा एउटा चाहिँ भन्ने, एउटा चाहिँ कुरा राख्ने एउटा मौका प्रदान गरिदिनु भएकोमा तपाईँ यो कृषि टेलिभिजन र तपाईँहरू सबै प्राविधिक साथी सबैलाई म हार्दिक गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम प्रदेश विशेषमा आज हामीले 3 नम्बर प्रदेशको रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाबाट तयार गऱ्यौँ। विशेष गरी स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकारहरू एक आपसमा आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकालाई कसरी धनी र समृद्ध बनाउने भनेर लागिरहेको अवस्थामा उमाकुण्ड गाउँपालिका कृषि पर्यटनको हिसाबले सम्भावना बोकेर पनि एक अर्काको सहकारिता बिचमा अगाडि बढ्न नसकिरहेको कुरा अध्यक्षज्यूले बताइसक्नु भएको छ। सङ्घीय सरकार, प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उत्पादन, पर्यटन प्रवर्धन र त्यसको बजारीकरण र व्यापक प्रचार गर्ने कुरामा लाग्नुपर्छ। तब मात्र देश समृद्ध बन्न सक्छ, तब मात्र समाज समृद्ध बन्न सक्छ। नागरिक समृद्ध जब हुँदैन तब देश समृद्ध र नागरिक सुखी कहिले पनि हुन सक्दैनन्। आजको कार्यक्रममा हामीले यिनै र यस्तै खाले प्रसङ्ग र कुराकानीहरू गऱ्यौँ। कार्यक्रम हेर्दिनु भयो, कार्यक्रम सुन्दिनु भयो, तपाईँ दर्शक श्रोता सबैलाई हार्दिक धन्यवाद। कार्यक्रममा सहयोगी साथीहरू, कार्यक्रम सहकर्मी साथीहरू सरोजा सुवेदी र दीपक कुमार घिमिरेलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शर्मा बिदा हुन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।